Morning Lounge.
नमस्कार अनि हार्दिक स्वागत छ मर्निङ लाउन्जको यो नयाँ अङ्कको साथमा आएको छु म रमेश दुलाल। आज 2081 साल जेठ महिनाको 9 गते, आज वैशाख शुक्ल चतुर्दशी पनि रहेको छ र त्यसै गरी सन् 2024 मे 22 तारिक रहेको छ। कार्यक्रमको सुरुमा म यहाँलाई आजको कान्तिपुरको दृष्टिकोण पृष्ठमा छापिएको बलराम केसीले लेख्नुभएको एउटा आलेख छ, गिरिबन्धु पूर्ण पाठको विवेचना, र सो आलेखको के हो त सारांश भनेर हामीले उहाँसँग गरेको कुराकानीको सारांशित अंश अब प्रस्तुत गर्दैछौँ।
21 सालसम्म भूमिहीन कृषक धेरै थिए। अर्कोतर्फ चाहिँ त्यो असीमित जग्गा राख्न सक्ने फेरि त्यो जमिनदार जस्ता जग्गा धनीहरू धेरै थिए। उनीहरूको बिचको सम्बन्ध कस्तो थियो भने जग्गा धनीले त्यो मोहीलाई चाहिँ नि त्यो दास प्रथा उन्मूलन भए पनि दास जस्तो व्यवहार गर्थ्यो। 21 सालमा त्यति बेलाको पञ्चायती सरकारलाई एउटा चाहिँ नि राम्रो साहसिलो काम गर्यो। उसले के गरिदियो भने जग्गा दिनेहरूको हदबन्दी तोकिदियो। उसले तराई पहाडी क्षेत्र अनि त्यहाँबाट काठमाडौँ उपत्यकालाई खेती गर्नको लागि र घर बनाउनको लागि चाहिँ क्षेत्रफलहरू तोकिदियो। अनि त्यही ऐनले चाहिँ नि के पनि गरिदियो भनेदेखि उसले चाहिँ नि मोहीको मोहियानी हक पनि सुनिश्चित गरिदियो। त्यो हुइमा आएर मैले निकाल्न नपाउनु पनि गरिदियो। अनि उसले एउटा राम्रो विशेषता के गरिदियो भनेदेखि त्यो उद्योग चाहिन्छ, उद्योगको लागि जग्गा चाहिन्छ, उद्योगको लागि चाहिँ हदबन्दी तोक्न हुन्न भनेर उद्योगको लागि चाहिँ नि उद्योग रहुन्जेलसम्मको लागि चाहिँ नि हदबन्दीको उसले कुनै सीमा राखेन। अनि गिरिबन्धु टी स्टेट चाहिँ यही सीमा नराखेको बेनिफिसियरी फाइदा उसले त्यही लिइरहेको थियो। तत्कालीन सरकारको 29 पौष 11 गते एउटा निर्णय गर्यो। उसले के गरिदियो भनेदेखि चिया उद्योगको काममा रहेसम्म तिमी गिरिबन्धु टी स्टेटलाई 500 बिघाको हदबन्दी छुट दिएको छ भनेर निर्णय गरिदिएको थियो। अनि त्यो 29को निर्णयबाट काम हुँदै आइरहेको थियो। के भएछ भनेदेखि जग्गाको भाउ र नेपालभर बढ्दै गयो। अनि जग्गामा फेरि स्वार्थी समूहहरू पनि निस्किए। ती स्वार्थ समूहहरूलाई पछि आएर बिचौलिया भनेर जग्गाको बिचौलिया माफिया भूमाफिया भन्न लाग्यो। अनि के गर्यो भनेदेखि त्यो 29 पौष 11को मन्त्री परिषदको निर्णय उनीहरूलाई बाधक, त्यसले जग्गा सट्टापट्टा गर्न दिँदैन थियो। अनि उनीहरूले त्यो निर्णय कसरी गराउने भन्ने उनीहरू खोजिरहेका रहे। त्यो स्वार्थ समूहको आँखा के गर्यो भनेदेखि त्यो झापाको अनारमणी भन्ने ठाउँको जस्तो महत्त्वपूर्ण अमूल्य जग्गामा चाहिँ आँखा पुगेछ। अनि उनीहरूलाई के भने ऐन संशोधन नगरिकन र 29 पौष 11को निर्णय बदर नगरिकन त्यो सम्भव थिएन। उनीहरूले त्यो स्रोत खोजिराखेका थिए। अनि त्यसपछि पहुँच चाहिँ नि केपी ओलीको नेतृत्वको मन्त्री परिषद पुगेछ। उनीहरूको पहुँच पुगिसकेपछि त्यो स्वार्थ समूहले के गर्यो भनेदेखि त्यो सफल भयो, ऐन संशोधन गराउनु सफल भयो। अनि उसले त्यो 78/1/13 निर्णय गरेर अब गिरिबन्धु टी स्टेटलाई जग्गा सट्टापट्टि गर्न दिने अनि त्यहाँबाट उसले कारोबार गरोस् भनेर त्यो निर्णय चाहिँ बडो बदनियतपूर्ण थियो। त्यो निर्णय के थियो भनेदेखि बदनियतको अधिकारको दुरुपयोग, स्वेच्छाचारीपना र स्वार्थीपनको चरम सीमा थियो। त्यो सर्वोच्चको निर्णय बदर भइसकेपछि केपी ओली सरकारको भित्री उद्देश्य अब जनताले थाहा पाए। अनि हदबन्दी छुट पाएको उद्योगहरूको त्यो के थियो भनेदेखि त्यो संशोधन जुन गरियो उद्योगहरूको विकास विस्तार अथवा राष्ट्र हितको लागि गरिएको थिएन। त्यो उद्योगले भएको अप्ठ्यारोको लागि पनि त्यो गरिएको थिएन। त्यो मागै थिएन वास्तवमा। त्यो गिरिबन्धु टी स्टेटको अरू त मागै थिएन। 78/1/13मा जुन निर्णय गरियो जसले चाहिँ सट्टापट्टा गर्न दियो त्यसलाई के भने त्यो किन गरियो भनेदेखि शक्ति केन्द्रलाई समातेर निवेदन हालेपछि अनि त्यो शक्ति केन्द्रको आसेपासेलाई समातिसकेपछि सजिलैसँग त्यो निर्णय गरिन्छ भन्ने आशयले चाहिँ त्यो निर्णय गरिएको थियो। अनि त्यो गरिदिए बापतको पुरस्कार यो त सामान्य ज्ञानको कुरो हो, त्यसै त गरिँदैन। मिडियामा आएको थियो, अरबौँ रुपियाँको कारोबार भएको, करोडौँ त बैना उठिसकेको भने त मिडियामा आएको थियो। अनि त्यो भाग बन्नामा थियो, त्यो उल्लेखै गर्नु पर्दैन। अनि अरू के पनि भनिदिएको छ भने त्यो हाम्रो रियल इस्टेट लगायतको जुन व्यापारिक कारोबारको सट्टापट्टा जुन दियो त्यसमा त्यो प्रसङ्गवश उल्लेखै गरिएको छ। त्यो अदालतको फैसलामा पनि के भनेको छ भनेदेखि संशोधन 18/1/13को निर्णय सञ्चालनबाट भन्दा जग्गाको कारोबारबाट फाइदा हुने देखेर नै हदबन्दीको फुकाएको भन्ने कुरो फैसलाको विषय विश्लेषण गरेर त्यो पाइन्छ। त्यसपछि के हुँदै गयो भनेदेखि त्यो सर्वोच्च अदालतले त्यो ऐन संशोधन त्यति बेला बदर गर्न आवश्यक ठानेन। त्यो 78/1/13को निर्णय मात्र बदर गरिदियो उसले। अब कानुन र अपराध शास्त्र दुईटा हुन्छ। त्यसमा के हुन्छ भनेदेखि त्यो अपराधको चार तह हुन्छ। पहिलो चरणमा योजना बन्छ, दोस्रो चरणमा तयारी हुन्छ अपराधको, तेस्रो चरणमा उद्योग गरिन्छ, चौथो चरणमा उद्योग सिद्धेपछि कार्य सम्पन्न हुन्छ। यो चार चरण के भन्छ नि एउटाको अन्तिम अर्कोको सुरुवात हो। त्यो यहाँको मैले कसरी यो विवेचना अपराध शास्त्र कसरी विवेचना गरिदिएको छु भने यो अनमोल जग्गाको सट्टापर योजना थियो उनीहरूको। पहिला चाहिँ त योजना बढ्यो, त्यसपछि तयारी हो, संशोधन गराउने कार्य तयारी हो, अनि त्यसपछि मन्त्री परिषद गुहार्ने कार्य चाहिँ उद्योग हो, त्यसपछि सट्टापट्टा गरेर दिने मन्त्री परिषदको निर्णय चाहिँ आपराधिक कार्य सम्पन्न भयो त्यो। अब अहिले हाम्रो अख्तियार दुरुपयोग निष्पक्ष हुने, आँटिलो हुने, त्यो नियुक्ति गर्नेप्रति वफादारी नदेखाउने र संविधानप्रति वफादारी देखाउने भने यो चार तहमा छानबिन गर्नुपर्छ। गरिदियो भनेदेखि निचोडसम्म नै पुगिन्छ त्यो, तर गर्दैन पनि भनिदिएको छु मैले। अब अर्को मैले के भनिदिएको छु भनेदेखि यो राज्यका तिनटै अङ्गहरूको बडो महत्त्वपूर्ण ऊ हुन्छ। के भनिन्छ भनेदेखि कार्यपालिकाले चाहिँ नि यो देशलाई लिड गर्छ। अमेरिकामा एकचोटि मुद्दा परेको थियो, 1890सम्म सर्वोच्च अदालतको न्यायाधीशलाई कुनै मार्शल सुरक्षा दिएको थिएन। राष्ट्रपतिले के गर्यो भने तपाईँहरू यस्तो गम्भीर मुद्दा छिर्नुहुन्छ, तपाईँको ज्यानमा खतरा हुँदैन भनेर उहाँले के गरिदिनु भयो, उहाँले मार्शल दिनुभयो। मार्शल दिएको 2 महिना पुगेको थिएन, एकजना हतियार आएर एउटा न्यायाधीशलाई हमला गर्यो। त्यो मार्शलले न्यायाधीशको ज्यान बचाउनको लागि गोली हान्दा त्यो मान्छे मऱ्यो। पहिला त संसदमा हङ्गामा भयो, हामीले कानुनै बनाएको छैनौँ, तिमीले किन यसरी दिएको भनेर राष्ट्रपतिबाट हमला भयो संसदमा। मुद्दा सर्वोच्चमा पुग्यो। सर्वोच्चले के भन्यो भनेदेखि सर्वोच्चले नै राष्ट्रपतिलाई एउटा कार्यकारी अधिकार बारेमा अधिकार दियो, जस्तो हाम्रो प्रधानमन्त्रीले दिएको जस्तो। उसले के भन्यो भनेदेखि तपाईँ राष्ट्रपति त देशलाई लिड गर्ने मान्छे, तपाईँलाई हरेक कुरोमा कानुन चाहिँदैन, संविधान काट्न पर्यो भने त तपाईँलाई कानुन चाहिन्छ। तपाईँले के, तपाईँसँग त रेजिडुअरी पावर हुन्छ, स्टेवार्डसिप पावर हुन्छ, तपाईँसँग प्रेरोगेटिभ पावर हुन्छ। तपाईँको काम त के भनेदेखि कानुन छ छैन, नपुग्छ कि लागू कसो, त्यो निगरानी गर्ने काम तपाईँको हो भनेर उसलाई सुप्रिम कोर्ट आफैले residuary power, stewardship theory, progressive power चाहिँ दियो। त्यो किन दियो भनेदेखि देशको कार्यकारी प्रमुख जसले लिड गर्छ त्यो त जहिले पनि इमान्दार हुन्छ, देशको हित चिताउँछ, त्यसलाई हामीले शङ्का गर्नुहुन्न, त्यसलाई त अधिकार सम्पन्न गराउनु पर्छ। कोर्टले त्यस्तो दियो। त्यो दिँदाखेरि त्यति अमेरिकामा त्यस्तो हाम्रो जस्तो गृहमन्त्री स्टेट त अमेरिकामा त हुँदैन। त्यहाँ के सोचिएको थियो भनेदेखि कार्यक्रममा कहिले पनि गुट र समूहमा लागेर राष्ट्रिय काम गर्दैन भन्ने त्यहाँ कल्पना गरेको थियो। अब हामीले अहिले देखिहाल्यौँ त्यो उल्लङ्घन, संविधान कानुन उल्लङ्घन गर्दा हाम्रो ट्रम्पको कस्तो गति भइरहेछ, यो पनि मैले लेखिदिएको छु, यो मैले त्यो उदाहरण दिएको छु। त्यसपछि अर्को के भनेदेखि त्यो कस्तो बेलामा संशोधन गरियो भनेदेखि अहिले अनुसन्धान गरियो भनेदेखि त्यति बेलाको मन्त्री परिषदले कारवाही गर्ने अरू प्रमाण आफै बनिरहेको छ फाइलमा। 76 सालमा संविधान लागेको 4 वर्ष भएको थियो, त्यति बेला कोरोनाको मार थियो देशमा। हाम्रो कानुन के आवश्यक थियो, सङ्घीयता कार्यान्वयन गर्नलाई, मौलिक हक कार्यान्वयन गर्नको लागि, शान्ति प्रक्रिया टुङ्ग्याउनको लागि चाहिँ नि सर्वोच्च अदालतको परमादेशले धेरै आदेश दिएको थियो। ती कानुन तत्कालीन सरकारको ध्यानै गएन, यो चाहिँदैन चाहिने भूमि संशोधनको 8औं संशोधनमा चाहिँ उहाँले ध्यान दिनुभयो, किनभने यसो विचार लागेका थिए। अनि यो त उद्योगको मागै थिएन। अनि अर्को के भनेदेखि त्यो यो हाम्रो हदबन्दीको जग्गा सट्टापट्टा गराएर जग्गामा व्यापारिक कारोबार गराउनु नै यसको स्वार्थ समूहको चाहना र उद्देश्य थियो। त्यसमा चाहिँ त्यो सरकार पछि लाग्यो। अनि के भइदियो भनेदेखि कसरी यो देखिन्छ भनेदेखि त्यो हदबन्दीको जग्गा चाहिँ नि 21 साल अगाडि हितपूर्वक तरिकाले निजी सम्पत्ति खोसेर हदबन्दीमा राखेको थियो। अब फिर्ता दिने हो भने त त्यही खोसेको व्यक्तिले दिनु पर्थ्यो नि त, त्यतापट्टि ध्यान गएन। त्यो तत्कालीन सरकारको ध्यान कहाँ गयो भनेदेखि अरूको जग्गा बिना मुआब्जा बिना क्षतिपूर्ति खोसेको जग्गा सार्वजनिक हितको लागि उद्योगको लागि भनेर पो त्यो हदबन्दी लगानी गरेको। तर उहाँले के गरिदिनु भयो भनेदेखि त्यो स्वार्थ समूहको लागि त्यो ऐन पनि संशोधन गरिदिने, 78 1 निर्णय गरेर चाहिँ उहाँको लागि फाइदा हुने काम गरिदिनु भयो। त्यसमा यति बदमासी भयो कि सर्वोच्च अदालतले फैसला राम्रोसँग विवेचना गरिदिएको छ। अब मैले अर्को के भनिदिएको छु भनेदेखि यो फैसला किन बदर गर्नु पर्यो भनिदिएको छु मैले। हाम्रो संविधानको धारा 133(2 अन्तर्गत बदर गरिएको हो। मान्यता के छ भनेदेखि सर्वोच्च अदालतले सकभर कार्यपालिकाले गरेको बदर गर्न चाहँदैन। यो हाम्रो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार मन्त्री परिषदले जहिले पनि राष्ट्र हितको लागि काम गर्छ, हामीले सकभर हस्तक्षेप गर्नुहुन्न भने जहिले पनि सर्वोच्चको मान्यता त्यो हुन्छ। अति भएपछि मात्रै उसले हस्तक्षेप गर्छ। त्यसको 5वटा सिद्धान्त मैले उल्लेख गरिदिएको छु। बदर गर्नलाई 5वटा मध्ये एउटा त्रुटि हुनुपर्छ। एउटा प्राकृतिक न्यायको सिद्धान्त विपरीत निर्णय गर्छ त्यो बदर हुन्छ। अर्को नभएको अधिकार प्रयोग गरेको पनि त्यो बदर हुन्छ। प्रक्रियाको त्रुटि पनि त्यो बदर हुन्छ। अर्को कानुनको उल्लङ्घन पनि त्यो बदर हुन्छ। अब पाँचौँ मोस्ट इम्पोर्टेन्ट जुन अहिले सर्वोच्चले बदर गर्यो त्यो चाहिँ के भनेदेखि निर्णयकर्ता मन्त्री परिषदको मनसाय खराब रहेछ, बदनियत रहेछ, स्वेच्छाचारी रहेछ, अधिकारको दुरुपयोग गरेको रहेछ, त्यो अवस्थामा बदर हुन्छ। यो अवस्था त फैसलामा लेखिएको पनि छ। यो असह्य भएर मात्रै कोर्टले हस्तक्षेप गरेको। यो मैले अहिले उल्लेख गरेको पाँचौँमा चाहिँ नि त्यो प्रश्न देखिन्छ हाम्रो त्यो निर्णयबाट। अनि सार्वजनिक हितको लागि सञ्चालन गर्न एक वर्गको लागि छुट्याएको जुन छुट्याएको जग्गा थियो त्यो कति स्वार्थ भयो भने त्यो तत्कालीन मन्त्री परिषद उनले छोटो ग्रुपको लागि त्यो गरिदियो। त्यसबाट के देख्यो भने त्यो तत्कालीन ओली सरकारको मनसाय, खराब मनसाय, बदनियत, स्वेच्छाचारी र कार्यकर्ता दुरुपयोग प्रश्न देखियो त्यसमा। अब अर्को मैले के गरिदिएको छु भने यो त यस्तो ल्यान्डमार्क जजमेन्ट हो, यसमा त के गर्नुपर्छ भने रिट निवेदकले चाहिँ नि पर्सि गणतन्त्र दिवस आउँदैछ त्यसमा सम्मान गर्नुपर्छ विभूषण दिएर। अनि हामी जनताले के गर्नुपर्छ भनेदेखि 5वटा न्यायमूर्ति संवैधानिक जस्तै जसले यस्तो ल्यान्डमार्क फैसला गरे हामी 3 करोड चान्चुन नेपालीले चाहिँ नि हाम्रो मनले उनीहरूलाई सम्मान र विभूषित गर्नुपर्छ भन्ने मैले भनिदिएको छु। अब अर्को मैले के भनिदिएको छु भनेदेखि यो हाम्रो यो 78-13 को जुन निर्णय थियो मन्त्री मन्त्रीपरिषदको अस्तित्व रहेन। अब नरहेपछि अख्तियार आँट गर्ने र निष्पक्ष हुने हो भनेदेखि नि अब यो त मन्त्रीपरिषदको निर्णय हो, म कसरी हात हाल्नु भन्न पाउँदैन। त्यो निर्णय भएको अवस्थामा त्यो होला, निर्णय बदर व्यवस्था जिरोमा भयो, त्यो त गलत भयो। अब त ढोका खुलेको छ। अनि मैले लेखिदिएको छु फाइल खुल्दैन गर्दैन भनेर मैले लेखिदिएको छु। अब अन्तिमतिर मैले अर्को के भनिदिएको छु भनेदेखि हो, उदाहरण दिएको छु। अहिले अख्तियारले भर्खर त्यो दूरसञ्चारको एमडिएमएस काण्डमा चाहिँ नि 21 जनालाई मुद्दा चलायो। त्यसमा उसले लिएको आधार पनि मैले त्यहाँ कोट गरिदिएको छु। कस्तो आधार लिएको छ भनेदेखि उसले लिँदाखेरि नि यो एमडिएमएसमा खरिद गर्नुपर्ने काम नगरेको भनेको छ, गुरु योजना गर्नुपर्नेमा नगरेको भनेको छ, कानुन विपरीत अस्वाभाविक लागत तयार गरी स्वीकृत गराएको भनेर भनेको छ, गलत लेखेर तयार गरेको भनेको छ। यो आधारमा चाहिँ मुद्दा चलायो। अब मैले भनिदिएको छु अख्तियारलाई के भनिदिएको छु, तपाईँ त्यो भन्दै हुनुहुन्छ, तपाईँ अहिले सर्वोच्चको त्यो अब्जर्भेसन पढ्नुहोस् त भनेर मैले भनिदिएको छु। त्यसमा मैले यहाँ कोट पनि गरिदिएको के भनिदिएको छु भने फैसलामा, सर्वोच्चको फैसलामा नि सट्टापट्टा गर्नुपर्ने उचित कारण नखुलाएको भनेको छ फैसलामै। देशको सर्वोच्चको फैसला जति महत्त्वपूर्ण अरू के कुरो हुन्छ, अरू हुँदै सक्दैन। अनि अर्को सट्टापट्टा गिरिबन्धु टी स्टेट स्थापनाको उद्देश्य अनुकूलको सुनिश्चित नगरेको पनि भनिदिएको छ। गिरिबन्धु टी स्टेटले उपयोग गरेको जग्गाभन्दा कम क्षेत्रफल खरिद नगरेको कुरा सुनिश्चित नगरेको पनि भनिदिएको छ फैसलामा। कुन जग्गासँग सट्टापट्टा गर्न नखुलाएको भनिदिएको छ। वातावरण प्रभाव मूल्याङ्कन नगरेको पनि भनेको छ। उधारो र अमूर्त शर्तहरू उल्लेख गरेको पनि भनिदिएको छ। भूमिको व्यापारिक कारोबार गर्न मिल्दैन नि भनिदिएको छ। जुन प्रयोजनको लागि हदबन्दी छुट दिएको अन्य प्रयोजनको लागि गर्न पाइँदैन भनेर सर्वोच्चले आफ्नो फैसलामा अब्जर्भ गरेको कुरा यिनीहरू मेरो भनाइ हो भने अब्जर्भ गरेको कुरा मैले लेखिदिएको। अब लास्टतिर सर्वोच्चले के भनेको छ भने नि नेपाल सरकारको कुनै पनि निकाय वा पदाधिकारी कानुन प्रतिकूल निर्णय गर्न पाउने छुट हुँदैन भनिदिएको छ। फैसलामा भनिदिएको छ। त्यो कानुनभन्दा माथि कोही हुँदैन भनिदिएको छ फैसलाले। मन्त्री परिषदबाट हदबन्दी सम्बन्धी कानुनको मनसाय प्रतिकूल एकपछि अर्को निर्णय भएको पाइयो पनि सर्वोच्चले भन्छ। सरकारले प्रत्यक्ष रूपमा गर्न नमिल्ने कामको अप्रत्यक्ष रूपमा 78 अख्तियारको सर्वथा अनुचित देखिन्छ भनेर सर्वोच्चले भनिदिएको छ। अन्जान र अज्ञानता गरेको प्रशासनिक निर्णय भ्रष्टाचार हुँदैन भनेर भनेको छ उसले। जानाजान स्वार्थवश गरेको निर्णय भ्रष्टाचार हुन्छ भनेर सर्वोच्चले भनेको छ। फैसला यस्तो क्लियर छ। उतापट्टि त्यो दूरसञ्चारको एमडिएसओ चाहिँ त्यस्तो हल्का ग्राउन्डमा मुद्दा चलाउँछ, किनभने त्यहाँ त खरदार सुब्बा जस्ता मान्छेहरू थिए। यो त अहिले के भने नेपाल कानुनले छुन नसक्ने हैसियतका मान्छे, मन्त्री परिषदका मान्छेहरू छन्। अनि यो निर्णय त्यसरी सर्वोच्चले बदल गरिसकेपछि अब त उसले अख्तियारले हात हाल्नु पर्थ्यो नि, तर हाल्दैन। मैले त्यो आफ्नो भनिदिएको छु त्यो, किनभने अख्तियारले जनताको 3 करोड नेपालीको आस्था गुमाइसकेको छ। त्यसकारण हात हाल्नु पर्ने हो। सर्वोच्चको फैसलाले अब्जर्भ गरेको कुरा नै कटु प्रमाण छ त्यहाँ। तर यो टिम चेन्ज भयो र अरू नयाँ आयो भने होला, यसबाट चाहिँ के हुने देख्दैन म।
हजुर, उहाँ हुनुहुन्थ्यो पूर्व न्यायाधीश बलराम केसी। उहाँले चाहिँ यो जुन गिरिबन्धुको पूर्णपाठको विवेचना गर्नुभएको र उहाँले भनेअनुसार यो गिरिबन्धुको जुन पूर्णपाठ आए पनि गिरिबन्धु टी स्टेट प्रकरणको फाइल खुल्ला, अनुसन्धान होला, तत्कालीन मन्त्री परिषदमाथि छानबिन होला भन्ने नेपालीको आश मरिसकेको र अनुसन्धान भइहालेछ भने पनि अनुसन्धान गर्ने निकायमा सुधार आएछ भन्ठानी हुन्छ भनेर जुन यो राजनीतिक वृत्तमा जुन खालको गतिविधिहरू भइरहेको हुन्छ सो गतिविधिलाई उहाँले चाहिँ उजागर गर्नुभएको छ। यो सँगै कार्यक्रममा पहिलो व्यापारिक विश्रामको पालो भएको छ र व्यापारिक विश्रामसँगै त्यस पश्चात हामी कान्तिपुर सम्पादकीय, त्यसै गरी जुन आजदेखि काठमाडौँमा जुन जलवायु परिवर्तनले हिमाली क्षेत्रमा पारेको असर का बारेमा मुद्दा उठाउनका लागि आजदेखि अन्तर्राष्ट्रिय संवाद हुँदैछ काठमाडौँमा, सोको बारेमा जानकारीका साथै अन्य सामग्रीहरू लिएर आउनेछौँ।
कृषि प्रधान देशका रूपमा चिनिएको मुलुकले नै वर्षेनी अर्बौं रुपैयाँको कृषि उत्पादन आयात गर्नु परिरहेको विडम्बनापूर्ण अवस्था छ। नेपालले चालु आर्थिक वर्षको 10 महिनामा धान, मकै र गहुँ आयातमा मात्र 23 अर्ब 90 करोड रुपैयाँ खर्च गर्नु परेको छ। खेती योग्य जमिन मनज्ञ हुँदाहुँदै तेलहन तथा तरकारी र फलफूल पनि उल्लेख्य मात्रामा आयात भइरहेको छ, जबकि यी उत्पादनमा मुलुक आत्मनिर्भर बन्न सक्ने बलियो सम्भावना छ। तर उत्पादन र उत्पादकत्व वृद्धि तथा व्यवसायीकरणमा राज्यको पर्याप्त ध्यान नपुग्दा किसान खेतीपातीबाट टाढिँदै गएका छन्। जमिन बाँझिने क्रम बढिरहेको छ र कृषि बालीमा परनिर्भरता निरन्तर छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको तथ्याङ्क अनुसार खेती योग्य जमिन मध्ये 1/3 बाँझो छ। खेती योग्य मध्ये 2/3 जमिनमा खेती भइरहे पनि कतै सिंचाई त कतै बिउ र मल खाद लगायतको समस्या छ। धेरैतिर खेती प्रणाली परम्परागत हुनाले बढी मेहनत गर्नुपर्ने तर लागत अनुरूप उत्पादन नहुने अवस्था छ। व्यावसायिक खेतीपातीमा लागेकालाई उत्पादन बजारसम्म पुर्याउन सकस छ। बजार पुर्याइए पनि उत्पादन लागत बढी हुने भएकाले यथोचित मूल्य पाउँदैनन्। त्यही कारण खेतीपातीको विकल्प रोज्ने क्रम बढिरहेको छ। कृषि गणना 2078 अनुसार नेपालमा जम्मा घर परिवार मध्ये 62% कृषक छन्। 10 वर्ष अघिको गणनामा कृषक परिवार 71% रहेका थिए। 2068 सालमा 14,56,000 हेक्टरमा धान बाली लगाइएको थियो भने 2078 सालको गणना अनुसार धान बाली 12,16,000 हेक्टरमा खुम्चिएको छ। धान खेती यसरी घटेकै कारण चालु आर्थिक वर्षको 10 महिनामा मात्र 10 अर्ब 86 करोडको धान आयात गर्नुपर्ने स्थितिमा मुलुक पुगेको छ। स्वदेशी उत्पादन अझ घटेको अघिल्लो वर्ष यही अवधिमा 16 अर्ब 95 करोड रुपैयाँको धान भित्राइएको थियो। अन्य खाद्यान्नको अवस्था पनि लगभग यस्तै हो। खेतीपातीका लागि किसानलाई बिउ र मलबाटै समस्या सुरु हुन्छ। उन्नत बिउबाट उत्पादन बढाउन सकिन्छ, तर अधिकांश किसानको उन्नत बिउमा पहुँच नै छैन। रासायनिक मल बेलैमा र पुग्दो मात्रामा पाउन किसानले सधैँ संघर्ष गर्नु परिरहेको छ। कृषि गणना 2078 अनुसार किसानले खेती गरेको जग्गा मध्ये करिब 55% मात्र सिंचाई सुविधा छ। अन्य क्षेत्रमा आकाशे पानीमा निर्भर रहनु पर्दछ। त्यही कारण वर्षा बेलैमा र पर्याप्त भएको वर्ष धान उत्पादन बढी हुन्छ, आयात घट्छ। सरकारले सिंचाई सुविधा दिलाउन भन्दै विभिन्न आयोजना अघि सारेको त छ, तर कतै विवाद र अनियमितताले अलपत्र छ, कतै अत्यन्तै ढिलासुस्तीले आयोजना पूरा हुन सकिरहेको छैन। बालीमा रोग किराको प्रकोप बढेका बेला उचित उपचार पाउन मुस्किल पर्दछ। सरकारले कृषि उत्पादन, उत्पादकत्व वृद्धि र व्यवसायीकरण गर्ने भनेर वार्षिक नीति तथा कार्यक्रम र बजेटमा उद्घोष गरिरहेको हुन्छ। किसानलाई प्रोत्साहन गर्न अनुदान, बीमा सुविधा जस्ता कार्यक्रम ल्याइरहेको हुन्छ, तर ती कार्यक्रमको प्रभावकारितामा सधैँ प्रश्न उठ्दै आएको छ। अनुदान दुरुपयोग हुने, सरकारले बेलैमा भुक्तानी नगरिदिने समस्या छ। उखु किसानले गत वर्षको अनुदानका लागि एक वर्षभन्दा बढी कुर्नु परेको थियो। कृषि बीमा शुल्कमा अनुदान बापतको भुक्तानी सरकारले नदिएको भन्दै बीमा कम्पनीहरूले चैत यता कृषि बीमा लेख बिक्री रोकेपछि किसान मर्कामा परेका छन्। कार्यान्वयन पक्षमा देखिएका यस्तै कमजोरीका कारण सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा कृषिमा लगानी वृद्धि गरिने र खाद्यान्न तथा तरकारीमा आत्मनिर्भर हुने गरी कृषि क्षेत्रका कार्यक्रम पुनर्संरचना गरिने उल्लेख गर्दा पनि किसान उत्साहित देखिएका छैनन्। किसानलाई सरकारको बलियो साथ मात्र हुने हो भने धेरै थरी कृषि उत्पादनमा मुलुक आत्मनिर्भर बन्न सक्छ। सरकारको साथ भने सिंचाई सुविधा, उन्नत बिउ र मल खादको सहज उपलब्धतामा हुनुपर्दछ। अनुदान वा सहुलियत ऋणको व्यवस्था हुन सक्यो भने पनि किसान व्यावसायिक खेतीमा आकर्षित हुन सक्छन्। परम्परागत खेती प्रणालीमा लागत बढी हुन्छ। उत्पादनले बजारमा आयातितसँग प्रतिस्पर्धा गर्न सक्दैन। त्यसैले कम लागतमा बढी उत्पादन हुन सक्ने आधुनिक खेती प्रणालीतर्फ किसानलाई डोर्याउन सक्नु पर्दछ। किसान नठगिउन् भनेर सरकारले कतिपय कृषि उत्पादनको समर्थन मूल्य तोक्ने गरेको छ, तर यस्तो मूल्य यथोचित हुनुपर्छ र बेलैमा तोक्ने स्थिति बसाउनु पर्दछ। कृषि उत्पादनको बजार सुनिश्चितता सबैभन्दा महत्वपूर्ण छ। गाउँमा उत्पादित बालीलाई बजारसम्म पुर्याउने संयन्त्र तयार गर्न सरकार, खास गरी स्थानीय तहले सहयोग गर्न जरुरी छ।
उहाँ हुनुहुन्थ्यो सहकर्मी सुनिता पोखरेल। आजको कान्तिपुर सम्पादकीयमा छापिएको जुन कृषिमा आत्मनिर्भर शीर्षकमा छापिएको सम्पादकीय प्रस्तुत गर्दै हुनुहुन्थ्यो। कृषिमा कै कुरा गर्दाखेरि पछिल्लो समय चाहिँ जस्तै विदेशबाट स्वदेशमा फर्किएर पनि कृषि पालनमा केही युवाहरू आकर्षित भएका केही उदाहरणहरू पनि छन्, जस्तै कोरिया, बहराइन लगायतका देशबाट स्वदेश फर्किए र जुन पाल्पाका युवाहरू पनि पछिल्लो समय आफ्नै व्यवसायमा सक्रिय छन् भनेर आज को कान्तिपुर दैनिकमै सहकर्मी माधव अर्यालले एउटा समाचार पनि लेख्नु भएको छ। जस्तै अधिकांशले व्यावसायिक तरकारी खेती, बाख्रा पालन, कफी खेती गरेर राम्रो आम्दानी गरेको भन्ने उदाहरण पनि छ। जस्तै वैदेशिक रोजगारबाट फर्केका युवाले गाउँमै बसेर लाखौँ कमाई गरेका उदाहरणमध्ये केही युवा पाल्पाको रामपुर क्षेत्रमा व्यावसायिक तरकारी खेती, बाख्रा पालन, कफी खेती गरेर मासिक 50,000 भन्दा बढीसम्म कमाई गरेका र कतिपय युवा विदेशमा सिकेको सिप, अनुभव र कमाईलाई स्वदेशमा फर्केर सिकेको विभिन्न गतिलाई उदाहरणहरू पनि रहेका छन् र केही युवाहरू विदेशमा जानुभन्दा गाउँमै बसेर लाखौँ कमाई गर्न सकिन्छ भन्ने उदाहरण पनि बनेको भनेर आजको समाचार छापिएको छ। जस्तै 8 वर्ष विदेशमा बसेर फर्केका पाल्पा रामपुर नगरपालिका 4 देवीस्थानका लालबहादुर थापाले तरकारी खेतीबाट मासिक 50,000 आम्दानी गर्छन्। 4 वर्षदेखि 10 रोपनी जग्गा भाडामा लिएर तरकारी खेती गरेका लालबहादुरले परिवारसँगै बसेर राम्रो आम्दानी हुने गरेको पनि बताएका छन्। उनको भनाइलाई आधार मान्दाखेरि उनले भनेका छन्, विदेशमा पनि त्यति सजिलो त कहाँ हुन्छ र विदेशमा जस्तै मेहनत गर्ने हो भने यहाँ राम्रो कमाइ गर्न सकिन्छ भनेर एउटा उदाहरणहरू पनि छ। यस्तै उदाहरणहरू र एउटा ऊर्जाशील उमेरमा गर्न पर्ने कामहरू गर्न सकिने भन्ने खालको आँट र हिम्मत त हुन्छ, तर यसका लागि सँगसँगै चाहिने आवश्यक मलहरू, बजारीकरण लगायतका समस्याहरू चाहिँ त्यसका क्रमसँगै हुने समस्याहरू पनि हुन्। यस्ता खालको कुराहरूमा स्थानीय तह नै हो सबैभन्दा पहिला चाहिँ ठोकिने। युवाहरूको जोस जाँगरलाई चाहिँ अझ बढावा दिनका लागि विभिन्न योजनाहरू पनि ल्याउने कुराहरू हुन्छ। कृषिलाई अनुदान दिनेदेखि लिएर बजारीकरणमा सहजता गरिदिनेदेखि लिएर यस्तै खालका जोस जाँगर बोकेका युवाहरूलाई लगानी अथवा ऋण दिनेसम्मको पनि आजकल स्थानीय तहहरूले विभिन्न योजनाहरू ल्याउने गरेका छन्। यो प्रसङ्गहरू लगायत मुख्य कुरा चाहिँ हामीले आयातमा कम गर्न सकिने योजनाहरूका लागि चाहिँ बिस्तारै योजना अहिले क्रमिक रूपमा चाहिँ अगाडि बढ्दाखेरि यो सबैको चासोको विषय पनि हुने हो। यो सँगसँगै कार्यक्रममा पाला भएको छ दोस्रो विश्रामको र सो पश्चात आज काठमाडौँमा जुन जलवायु परिवर्तन सम्बन्धी एउटा सम्मेलन हुँदैछ अन्तर्राष्ट्रिय, सोको बारेमा जानकारी लिएर आउनेछौँ।
Morning Lounge.
यो पछिल्लो समय विश्वभर जलवायु परिवर्तनको असरका कारण भएका विभिन्न समस्याहरूको बारेमा चाहिँ आजकल धेरै मात्रामा समाचारहरू आउने गरेका छ। यो सँगै नेपालमा पनि जस्तै जलवायु परिवर्तनले को असरले हिमालय क्षेत्रमा पारेको प्रभावको बारेमा मुद्दा उठाउनका लागि काठमाडौँमा आजदेखि आज र भोलि 2 दिनको अन्तर्राष्ट्रिय संवाद हुने भएको छ। यो वन तथा वातावरण मन्त्रालयको आयोजनामा हिमाल जनता र जलवायुमा अन्तर्राष्ट्रिय विज्ञ संवाद नामको संवाद आज हुने भएको हो। यो संवाद मार्फत हिमालय श्रृङ्खला क्षेत्रका मुलुकहरूसँग हिमालको मुद्दा उठाउने र त्यसलाई सम्बोधन गर्नेतर्फ काम गर्ने नेपालले लक्ष्य राखेको छ। विशेष गरी हिमाली भेग र यसको जलवायु परिवर्तनको असर चाहिँ हिमाल भएका मुलुकहरू र समुद्रसँग जोडिएका मुलुकहरू, हिमालमा भएका मुलुकहरूमा चाहिँ तापक्रम वृद्धिले गर्दाखेरि हिउँ पग्लिने समस्या र समुद्रको सतहभन्दा अलिकति माथि पानीको सतह बढ्ने खालको समस्याहरू यो आइरहेछन्। यसअघि पनि नेपालले सगरमाथाको काला पत्थरमा 2066 मङ्सिर 11 गते मन्त्री परिषदको बैठक नै आयोजना गरेर हिमाली क्षेत्रमा जलवायुको परिवर्तनले पारेको प्रभावको बारेमा विश्वकै ध्यानाकर्षण गराएको थियो। यो नेपालले चाहिँ विश्वमा ध्यानाकर्षण गराउन खोजेको लगभग 1.5 दशक भयो। यो जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा परेको प्रभावबारे अन्तर्राष्ट्रिय मञ्चहरूमा हाम्रो पनि नेपालमा पनि यो खालको समस्याहरू पर्दै गएको छ भनेर नेपालले कुरा उठाउँदै आएको हो। यो सन् 2009 देखि चाहिँ नेपालले आवाज उठाएको हो। यसअघि विश्वमा चाहिँ विक्रम सम्वत 1992 सालदेखि जलवायु परिवर्तनको मुद्दा उठ्न सुरु भएको हो। विशेष गरी हिमाली र समुद्री क्षेत्रमा परेको प्रभावको बारेमा चाहिँ यो विषय उठेको। नेपालले आवाज उठाउँदै आएको सन्दर्भमा चाहिँ गत वर्ष दुबईमा भएको कोप 28मा हिमाली क्षेत्रमा परेको प्रभावलाई सम्बोधन गर्ने विषय समेत प्रवेश भएको थियो। सोही अनुसार नेपालले आफ्नो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ आफ्नो मुद्दा स्थापित गर्न पनि यो आज र भोलिको जुन संवाद आयोजना गर्न लागेको नै जनाएको छ। यो संवादमा हिमाली मुलुक, विकास साझेदारहरू, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था लगायतका 200 बढी प्रतिनिधि सहभागी हुने जनाएको छ, जसमा 23 देशका विज्ञले हिमाली क्षेत्रमा केन्द्रित प्राथमिकता र चाल्नुपर्ने प्रभावका बारेमा सहभागिता जनाउने र यसका साथै यो पर्वतीय पारिस्थितिक प्रणालीमा आधारित जलवायु उत्थानशीलतासँग सम्बन्धित कार्यहरूलाई समन्वयात्मक रूपमा प्राथमिकता र सुदृढ गर्न संवादको लक्ष्य रहेको भनेर आयोजक चाहिँ वन तथा वातावरण मन्त्रालय छ, वन मन्त्रालयले जनाएको छ। यसमा संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी संरचना महासन्धिका प्रतिनिधिहरू, विश्व बैङ्क, एसियाली विकास बैङ्क लगायतका निकायका प्रतिनिधिहरूले पनि छलफलमा भाग लिने र यसबाट महासन्धि अन्तर्गतका कार्यक्रमहरूमा हिमाली र सरकारवाला बीच सहकार्य गर्ने लक्ष्य राखिएको छ। त्यसैगरी सम्मेलनले हिमाली क्षेत्रमा जलवायु परिवर्तनको प्रभाव र यसको समाधानलाई गहिरो स्तरमा बुझ्नका लागि मद्दत गर्ने समेत आयोजक वन मन्त्रालयले जनाएको छ। विशेष गरी आजको हुने कार्यक्रममा चाहिँ मुख्य तीनवटा विषयहरू समेटिएका छन्। एउटा रहेको छ जलवायु परिवर्तन विज्ञान, पर्वतारोहण, तथ्य र तथ्याङ्क, यो विषय छ एउटा। त्यसै गरी अर्को विषय छ प्रकृतिमा आधारित पर्वतारोहण र लचिलोपनाका उपायहरू, यसमा पनि संवाद हुनेछ। र त्यसै गरी पहाडी क्षेत्रहरूको संरक्षणका लागि सम्भावित स्रोत र अवसरहरूको अन्वेषण। यी तीनवटा विषयगत मुद्दाहरूमा का लागि 9वटा सत्रमा बहस हुने जनाएको छ। त्यसमा संवादमा जलवायु परिवर्तनको प्रभाव, यसको सङ्कट र जोखिम, त्यसै गरी समृद्धिका लागि जलवायु परिवर्तन नीति, स्थानीय नेतृत्वमा जलवायु परिवर्तन अनुकूलन, त्यसै गरी जलवायु परिवर्तन न्याय, लैङ्गिक समानता र स्थानीय सरकारका विषयमा समेत छलफल हुनेछ। र यो बाहेक स्वच्छ र हरित ऊर्जामा लगानी प्रवर्तन, जलवायु वित्त पहुँच र जलवायु परिवर्तन समस्याहरू समाधानका लागि अन्तर्राष्ट्रिय र क्षेत्रीय साझेदारी बढाउनका लागि पनि दबाब दिइने जनाएको छ। मेलाको जुन यो संवाद कार्यक्रमको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहालले गर्ने तय भएको छ र संवादले हिमाली क्षेत्रमा जलवायु परिवर्तनको प्रभाव र यसको जोखिमबारे छलफल र प्रकाश पार्ने पनि प्रधानमन्त्री पुष्पकमल दाहालका वातावरण सल्लाहकार पपुलर जेन्टल भूषालले हामीलाई बताउनु भएको छ। यो कार्यक्रमले स्वच्छ ऊर्जा, नवप्रवर्तन र अनुसन्धान अन्वेषणलाई पनि प्रवर्धन गरेर हिमाली समुदायको जीवन र जीविकोपार्जनमा जलवायु परिवर्तनबाट हुने क्षतिलाई कम उपाय अवलम्बन गरिने उद्देश्य समेत राखेको छ। र हिमाली समुदायहरूका लागि क्षमता अभिवृद्धि र जलवायु परिवर्तनको वित्तमा बहुपक्षीय सहयोग र साझेदारी प्रवर्धनमा जोड दिने जनाएको छ। त्यस्तै आगामी जुन 3 देखि 13 मा जर्मनीको बोनमा हुने जलवायु परिवर्तन सम्बन्धी कार्यक्रमका लागि रणनीतिक योजना पनि यो आज र भोलि हुने कार्यक्रमबाट तयार गरिने जनाइएको छ। जस्तै तथ्याङ्कको रूपमा हेर्दाखेरि हिमाली क्षेत्रले चाहिँ विश्वको 15% भन्दा बढी जनसङ्ख्याको आधारभूत आवश्यकता पुरा गर्दै आएको छ। पानी होस्, त्यसै गरी चाहिँ विभिन्न खालको वनस्पति होस्, यी लगायतको कुराहरू पनि छ। र विश्वका 15% वन्यजन्तुको वासस्थानको प्रमुख केन्द्रको रूपमा रहेको हिमाली पनि क्षेत्र पनि भनेर मानिन्छ। र अन्तर्राष्ट्रिय मञ्चहरूमा आफ्नो मुद्दा जोरदार रूपमा उठाउन नसक्दा, आवश्यक लाभ लिन नसकिरहेको अवस्थामा यो संवादले बाटो खोल्ने पनि विभिन्न विज्ञहरूले जनाउँदै आएका छन्। यो जलवायु परिवर्तनले नेपालमा चाहिँ कस्ता खालको प्रभावहरू पारेका रहेछन् भनेर हामीले केही संस्थाहरूले गरेका अध्ययन अनुसन्धान पनि हेरेका थियौँ। जस्तै हिमनदी पग्लने क्रमहरू पनि बढ्दै गएको छ भनेर एउटा यो इसिमोडको तथ्याङ्क छ। जस्तै नेपालका हिमालहरूमा हिमनदीहरू पग्लने क्रम बढ्दछ र यसले गर्दाखेरि हिमतारहरू फुट्ने र तल्लो तटीय क्षेत्रमा बाढीको जोखिम रहेको छ भनेर सो अध्ययनले जनाएको छ। यो त्यसै गरी अतिवृष्टि र अनावृष्टिको पनि अर्को समस्या रहेको छ। यो जल तथा मौसम विज्ञान विभागले गरेको विभिन्न अध्ययन प्रतिवेदनहरूको बाट लिएको अंश हो यो। जस्तै जलवायु परिवर्तनका कारण नेपालमा वर्षाको ढाँचा परिवर्तन आएको छ। जस्तै काहीँ वर्षा धेरै हुने, काहीँ वर्षा कम हुने, कतै वर्षा नहुने ठाउँमा पनि वर्षा हुने र लामो समयसम्म खडेरी पर्ने लगायतका कारणले गर्दाखेरि कृषि उत्पादनमा नकारात्मक असर परेको भनेर जल तथा मौसम विज्ञान विभागको विभिन्न प्रतिवेदनहरूले पनि जनाएको छ। त्यसै गरी विभिन्न तथ्याङ्कहरू हेर्दाखेरि जस्तै हालसालै पनि हेर्दाखेरि चाहिँ वन डढेलोका समस्याहरू नेपालमा चाहिँ बढ्दै गइरहेको छ। यसका कारण तापक्रम बढ्दै जाँदा डढेलोको जोखिम पनि बढेको र यसले गर्दा वन जङ्गल विनाश हुनेका साथै जङ्गलमा रहेका जैविक विविधतामा ह्रास पनि आएको छ। यो पनि जलवायु परिवर्तनकै कारण पृथ्वीको तापक्रम बढेको र सोही अनुसार समयमा वर्षा नहुँदाखेरिको समस्या पनि हो यो। अहिले चाहिँ यो समय भनेको प्री मनसुन समय हो। प्री मनसुनमा सक्रिय रूपमा वर्षा अझै हुन सकेको छैन। जति वर्षा हुनुपर्ने हो त्यसमा चाहिँ आंशिक रूपमा मात्र प्री मनसुन सक्रिय रहेको भनेर मौसम पूर्वानुमान महाशाखाले हामीलाई बताउँदै आएको छ। त्यसै गरी जलवायु परिवर्तनकोबाट भएको अर्को समस्या भनेको कृषि उत्पादनमा ह्रास पनि भएको छ। जस्तै वर्षाको अनियमितता र तापक्रम वृद्धिका कारण कृषि उत्पादनमा ह्रास आएको भनेर नेपाल कृषि अनुसन्धान परिषद नाकले गरेको अध्ययनले पनि देखाएको छ। यसले गर्दा नेपालमा खाद्य सुरक्षामा समेत चुनौती थपिएको भन्ने कुराहरू पनि छन्। त्यसै गरी इसिमोडकै अर्को एउटा तथ्याङ्क छ जलस्रोतमा प्रभाव भनेर। जलवायु परिवर्तनका कारण नदीहरूको बहावमा परिवर्तन आउने, कतिपय नदीहरू सुक्ने, कतिपयमा पानीको बहाव बढ्ने, यस खालको असन्तुलन पनि हुँदै गएको छ र यसले गर्दा जलविद्युत उत्पादन र सिँचाइमा पनि असर परेको भनेर त्यो इसिमोडको प्रतिवेदनले जनाएको छ। त्यसै गरी विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओले पनि विभिन्न अध्ययनहरू गरेको छ। जलवायु परिवर्तनको कारण चाहिँ स्वास्थ्य क्षेत्रमा समेत समस्या परेको छ। जस्तै विभिन्न सरुवा रोगहरूको प्रकोप बढ्ने, जलवायु परिवर्तनका कारण चाहिँ पानीजन्य रोगहरूको सङ्क्रमण बढ्ने। जस्तै सरुवा रोगहरूको प्रकोप बढ्ने भनेको चाहिँ कस्तो हुनसक्छ भन्दाखेरि तापक्रम बढ्दाखेरि लामखुट्टे सङ्क्रमण गराउने एउटा लामखुट्टे पनि हो। लामखुट्टे चाहिँ केही वर्ष अगाडि अथवा एक दुई दशक अगाडि लामखुट्टेजन्य प्रकोपहरू डेङ्गी चाहिँ नेपालमा 2004 सालमा देखेको हो। अहिले 2024 सम्म आइपुग्दाखेरि 20 वर्षको अन्तरालमा चाहिँ यो हिमाल पहाड तराई नेपालका 77वटा जिल्लामा फैलिएको छ। यसको कारण के हो भन्दाखेरि चाहिँ जलवायु परिवर्तनका कारण तापक्रम बढ्ने र सोही अनुसार सङ्क्रमण गराउने जीवाणुहरू पनि फैलिने भनेर यो खालको अध्ययन छ। पानीजन्य रोगहरूमा चाहिँ फैलिने भनेको कारण चाहिँ जस्तै सीमित पानीको स्रोतहरू हुने र त्यहाँ चाहिँ प्रदूषणहरू बढ्दाखेरि चाहिँ हैजा लगायतका समस्याहरू बढ्दै गएको भन्ने खालका समस्याहरू पनि रहेको छ। यो डब्लुएचओले गरेको अध्ययनको प्रतिवेदनको आधारमा लिएको सामग्री हो। यी र यस्तै समस्याहरू जसरी बढ्दै गएको छ र यसको लागि विश्वबाट नै ध्यान आकर्षण होस् भन्ने उद्देश्यले आज जुन जलवायु परिवर्तन र यसका असरहरूबारे प्रभावबारे मुद्दा उठाउनको लागि काठमाडौँमा आज र भोलि अन्तर्राष्ट्रिय संवादको कार्यक्रमको तय भएको छ। सो बारेमा हामीले यहाँलाई जानकारी दियौँ। कार्यक्रममा पाला भएको छ अर्को व्यापारिक विश्रामको र सो पश्चात आज मे 22मा अन्तर्राष्ट्रिय जगतमा घटेका घटना र त्यसै गरी आज युग कवि सिद्धिचरण श्रेष्ठ जयन्ती पनि हो, सो बारेमा जानकारी लिएर आउनेछौँ। आज मे 22मा एउटा संसारमा महत्त्वपूर्ण घटना घटेको दिन पनि रूपमा पनि लिइन्छ। यो घटना घटेको दिन हो सन् 1906 मे 22। यो उड्डयन इतिहासमा महत्त्वपूर्ण दिनको रूपमा लिइन्छ। राइट दाजुभाइ त हामीले सबैले सुन्दै आइरहेका छौँ। विल्बर र ओर्भिल राइट दाजुभाइले आफ्नो आविष्कार भनेको फ्लाइङ मेसिनका लागि उनीहरूले पेटेन्ट राइट प्राप्त गरेको दिन। यो भनेको चाहिँ उनीहरूले जुन उड्ने मसिन बनाए त्यसका लागि आफ्नो आविष्कारको मौलिकता र महत्त्वलाई आधिकारिक रूपमा मान्यता पाएको हो। यो राइट दाजुभाइले आफूले उड्ने मेसिन विकासका लागि उनीहरूले वर्षौँसम्म मेहनत गरेको, पाइलटले विमान कसरी नियन्त्रण गर्न सक्छ भन्ने कुरा बुझ्न धेरै परीक्षणहरू गरेको र यो प्रयास गर्दा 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 उनीहरूले चाहिँ 1903 डिसेम्बर 17मा चाहिँ विमान उडाउनको लागि सफलता हासिल गरेका हुन्। त्यसपछि यसको लागि त आधिकारिकता पनि चाहियो व्यावसायिक उडानका लागि। सो पेटेन्ट राइट पाएसँगै उनीहरूले व्यावसायिक उत्पादन र विकास गर्न अनुमति पाए। यो सन् 1906 मे 22 तारिकको दिनको कुरा हो। र उनीहरूले आधुनिक उड्डयनको जगबासले सँगै उनीहरूको आविष्कारले चाहिँ नेपाल लगायत भनौँ न विश्वमा चाहिँ अहिले 118 वर्ष भयो यो पेटेन्ट राइट पाएको र अहिलेको अवस्थामा चाहिँ विश्वका मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा जानलाई संसारमा जुन टाढा टाढाको देश भ्रमण गर्नका लागि सम्भव नभएका कुराहरू हो, असम्भव भनौँ न, एक ठाउँबाट अर्को ठाउँमा जानका लागि छिटो सेवाको रूपमा पनि यो राइट दाजुभाइको प्रयासको नै नतिजा हो यो। र यो राइट दाजुभाइको पेटेन्ट राइटको वार्षिकोत्सव चाहिँ विश्वमा मनाइन्छ। यो उड्डयन इतिहासमा उनीहरूको अमूल्य योगदानलाई नै स्मरण गर्दै यो दिवस पनि मनाइन्छ। यो भयो विश्वको कुरा। र नेपालको कुरा गर्दाखेरि आज चाहिँ जेठ 9 गते सिद्धिचरण श्रेष्ठको जन्मदिनका रूपमा पनि लिइन्छ। विक्रम सम्वत 1969 जेठ 9 गते युगकवि सिद्धिचरण श्रेष्ठको जन्म भएको हो। र सिद्धिचरण श्रेष्ठको कुरा गर्दाखेरि चाहिँ उहाँले आफ्नो गीत मार्फत नेपाली भाषा र साहित्य मात्र नभई समग्र राष्ट्रलाई नै समृद्ध बनाउने प्रयास गर्नुभएको भनेर लिइन्छ। उहाँलाई स्वच्छन्दतावादी कविका रूपमा पनि लिइन्छ। उहाँले साहित्यमा स्वतन्त्रतावादी धारा भित्राउने श्रेय उहाँले लिनुभएको र उहाँले आफ्ना कविता मार्फत चाहिँ देशप्रेम, सामाजिक चेतना र मानवीय संवेदना जस्ता विषयहरूमा प्राथमिकता पनि दिनुभएको भनेर लिइन्छ। उहाँलाई चाहिँ राष्ट्रियताको प्रणेता पनि का रूपमा पनि लिइन्छ। जस्तै उहाँले जुन एउटा मेरो प्यारो ओखलढुङ्गा जस्ता कविता मार्फत उहाँले नेपालको प्राकृतिक सौन्दर्य र सांस्कृतिक धरोहरको गुणगान गाउनुभएको छ। त्यसै गरी उहाँलाई प्रगतिशील विचारक पनि भनिन्छ। उहाँले आफ्नो रचना मार्फत सामाजिक कुरीति, अन्धविश्वास र शोषण जस्ता विरुद्धमा पनि आवाज उठाउनु भएको र त्यसै गरी नेपाली भाषाको विकास र सम्वर्धनमा पनि महत्त्वपूर्ण योगदान रहेको छ युगकवि सिद्धिचरण श्रेष्ठको। र उहाँले नेपाल र नेपाली भाषा दुवैमा पनि कलम चलाउनु भएको छ। उहाँको साहित्यिक योगदानको कुरा गर्दाखेरि।
चाहिँ नेपालको साहित्यमा पुर्याएको अतुलनीय योगदानको रूपमा चाहिँ उहाँलाई पाठकहरूले चाहिँ प्रेरणाको रूपमा पनि लिने गरेका छन् र उहाँले चाहिँ एउटा राष्ट्रिय एकताको प्रतीकको भावनालाई बलियो बनाउन महत्त्वपूर्ण भूमिका पनि खेल्नु भएको छ। त्यसै गरी भाषा र संस्कृतिको संरक्षणको कुरा गर्दाखेरि उहाँले नेपाली भाषा र संस्कृतिको संरक्षणमा जोड दिनुभएको छ। उहाँको साहित्यिक कार्यक्रम, विभिन्न शैक्षिक संस्थाहरूमा कार्यक्रम, सामाजिक सञ्जालमा उहाँलाई सम्झने लगायतका विभिन्न क्रियाकलाप पनि यो दिन गर्ने गरिन्छ। यसका साथै उहाँको जुन कविता छ मेरो प्यारो ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा हामी अब केही समयमा प्रस्तुत गर्दैछौँ। उहाँको रचनामा भएको त्यो कविता अथवा गीत नै भन्न सकिन्छ। र यससँगै आजको कार्यक्रमबाट हामी बिदा हुन्छौँ। न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित प्राविधिक रूपमा साथ दिनुहुने सहकर्मी नवराज भण्डारी सहित हामी बिदा हुन्छौँ र भोलि नयाँ विषयवस्तुको साथ आउनेछौँ। नमस्कार, शुभ दिन।